यसपालि त मनै फाट्यो केले सिउने।
भोजराज थापालाई यति बेला कसले अनि किन गम्भीर आरोप लगाए? रेखाका लागि भगवान बनेका भोजराजलाई कसले अनि किन गाली गरिरहेका छन्? रेखाका लागि भगवान बनेका भोजराजलाई कसले अनि किन गाली गरिरहेका छन्? रेखा रुँदै गर्दा भोजराजले गरेको व्यवहार साँच्चीकै नराम्रो छ त? कुरा काट्नेहरूलाई भोजराज र रेखाले के के भने? अन्ततः रेखाको गीत गाउने सपना पुरा, पहिलो गीतले नै बजार ततायो। नमस्कार, उज्यालो मिसन मिडिया प्रणालीद्वारा सञ्चालन गरेको आधिकारिक युट्युब च्यानल उज्यालो मिसन टिभीमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। म विपिन खड्का। आज हामी रेखा र भोजराजसँग जोडिएका विभिन्न विषयवस्तुको बारेमा एउटा विशेष भिडियो रिपोर्ट लिएर आएका छौँ। हाम्रो यो मेहनतका लागि एक लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। अब समाचार विस्तारमा। नवगायिका रेखा पोखरेलको स्वरमा रहेको नयाँ गीत सार्वजनिक भएको छ। भाग्यमा सिरी छ बोलको गीतलाई सुनिल विशीको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। रोशन सिंह र रेखा पोखरेलको स्वरमा रहेको गीतमा जीवनका उचार चढाव घटनासँग सम्बन्धित भाग्य विधाराबारे मन्थन गरिएको शब्द रहेको छ। गीतको शब्द विशी आफैले लेखेका हुन्। गीतलाई रेखाले स्टुडियोमै गाउँदै गर्दाको भिडियो बनाइएको छ। गीतमा विशाल निरौलाको म्युजिक एरेन्ज रहेको छ भने भोजराज थापाले विशेष सहयोग गरेका छन्। थापाले गाउँमा एक कार्यक्रममा गएको बेला भेटाइएकी रेखालाई उनको गायनको खुबी देखेर गायिका बनाएका हुन्। पहिलो गीतमै रेखाको दमदार स्वर रहेकाले आगामी साङ्गीतिक यात्रा उनको राम्रो देखिएको छ। मन छुने गीतको शब्द सङ्गीत पनि कर्णप्रिय लाग्छ। यति बेला सामाजिक सञ्जालमा रेखा र भोजराजको विषयलाई लिएर तर्क वितर्क सुरु भएको छ। यसै विषयमा भोजराज र रेखाले यो विषयमा के भन्छन्, हामीले एउटा विशेष रिपोर्ट तयार बनाएका छौँ। ग्रामीण क्षेत्रबाट काठमाडौँमा आएर यसरी गीत रेकर्डिङ गर्दा पहिलो पटक स्टुडियो छिर्दा देखेका अनुभवहरू रेखा यसरी सुनाउँछ।
सोचे जस्तो केही पनि नहुँदो रहेछ। अलि धेरै नै फरक पाएँ मैले चाहिँ। सजिलो हुन्छ होला, अब म गाउन सक्छु भन्ने लागिरहेको थियो पहिले, तर यहाँ आएपछि धेरै कुरा थाहा भयो मेरो कमी कमजोरीहरू। अनि डरले खुट्टा कापिरहेको थियो, अब चाहिँ सुधार्छु।
बिस्तारै थाहा हुन्छ, सुधार्दै जाने हो, सुधार्दै अगाडि बढ्ने भइहाल्यो।
थाहा पनि भयो, अलि नर्भस, धेरै नै नर्भस भयो जस्तो लाग्यो।
यस्तै पत्रकार भोजराज थापालाई सामाजिक सञ्जालमा केही व्यक्तिहरूले आलोचना गरेपछि भोजराज थापाले यस्तो सम्म भनेका छन्।
अब उहाँहरूको हेर्ने नजर हो कि सबभन्दा मेन कुरा भनेको हैन। अब जस्तो बहिनी रोइरहेछिन् हैन, बहिनी भक्कानो छुट्ने गरेर रोइरहेछिन् हैन। अब त्यो कसरी त्यो ड्रामा कसरी हुनसक्छ? त्यहाँ सबै गाउँलेहरू छन्, वरिपरि त्यहाँ गाउँलेहरू बसेका छन् बिचरा, सबैजनाले पुरा आँसु पुछिरहेछन् त्यो देखेर हैन। त्यो अवस्थामा मेरो मन भक्कानियो। सबैको मन एउटै हुन्छ त? सबैको मन एउटै हुँदैन। कोही रुँदाखेरि हाँस्ने पनि हुन्छन् क्या, तर कोही रुँदाखेरि सँगसँगै रुने पनि हुन्छन्। सर मैले भने नि ड्रामा हुन्थ्यो भने किन मैले भिडियो हाल्थेँ त सर? ड्रामा हुन्थ्यो भने मैले किन भिडियो हाल्थेँ? कसैले हाल्दैन थियो नि त, हामी कसैले पनि भिडियो हाल्दैन थियौँ नि त।
कसैले हाल्दैन, आफ्नो नियत खराब हुन्थ्यो भने, बनाएको थियो भने।
नियत खराब हाम्रो हुन्थ्यो भने हामी के भिडियो हाल्थ्यौँ हैन? अब ठिक छ हैन, अहिले जतिले नराम्रो सोच्नु भएको छ सोच्नुहोस् हैन। म त यति भन्छु कि तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होला हैन। अब तपाईँहरू अँगालो हाल्दा दिदीबहिनीसँग दिदीबहिनीको हात समात्दा तपाईँहरू नराम्रो नजरले सोच्नुहुन्छ होला, तर हामी त्यसमा परिएन है। हामी चाहिँ अहिले मैले रेखाको हात समाएँ भने पनि बहिनी भनेर समाउँछु, रेखाको आँसु पुछेँ भने पनि बहिनीको आँसु पुछेँ भनेर सम्झिन्छु मैले। त्यही हो सर। अब यो विषयमा जति कुरा गरे पनि होइन यस्तै हुन्छ होइन। बुझ्ने मेरा दर्शकहरूले बुझ्नु भएको छ कि, बुझ्नु भएको छ कि? अहिले नराम्रो लेख्नेहरूले एक हप्ता पनि भएको छैन मैले एउटा घर बनाएको, तपाईँलाई थाहा छ नि। त्यो घर बनिरहँदा एउटा पुलको माध्यमको रूपमा मैले काम गरेँ, अनि त्यो कुरा चाहिँ तिनीहरूले देखेनन्, उनीहरूले त्यो कुरा चाहिँ किन लेखेनन्? अनि अहिले चाहिँ बहिनीको हात समाएको, बहिनीको आँसु पुछेको कुरालाई चाहिँ ब्याड टचिङ भनेर भन्छन्। त्यो लेख्ने मान्छेहरू नै उनीहरूको नियत नै खराब छ।
यो विवादको विषयमा अनि यो आलोचनाको विषयमा नवगायिका रेखा के भन्छन्?
दादालाई चाहिँ, दादाले मलाई आफ्नै बहिनी सम्झेर नै, म मेरो दुःख देख्न नसकेर नै मेरो आँसु पुछ्नु भएको हो। सबैलाई मेरो अनुरोध छ, दादालाई केही पनि नभनिदिनु होला। मैले मेरो दादा मान्छु, मेरो दादाहरू घरको दादा जस्तो हुनुहुन्छ, उहाँलाई पनि म त्यस्तै नै मान्छु। उहाँले पनि मलाई आफ्नो बहिनी सम्झेर नै त्यहाँसम्म गएर मेरो चिन्ता लागेर नै यहाँसम्म लिएर आउनु भएको हो। ब्याड टच र गुड टच उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मलाई त्यस्तो नराम्रो फिल भएकै होइन। दादाले आँसु पुछिदिएको कुरा कसरी त्यो नराम्रो भयो, खै थाहै छैन किन हो त्यस्तो नराम्रो भनेको।
एउटा दाइले बहिनीलाई अँगालो हाल्न मिल्दैन?
अब त्यस्तो
मिल्छ, 100% मिल्छ नि। अब किन नमिल्नु होइन, मिल्यो नि।
एउटा बहिनीले दाइलाई अँगालो हाल्न मिल्दैन? मिल्दैन?
तपाईँहरूको घरमा दिदी बहिनी नभए पनि आमा त हुनुहुन्छ होला नि पक्कै पनि। आमा रुँदाखेरि कसरी आँसु पुछिदिनुहुन्छ र हातले नपुछ्देर केले पुछिदिनुहुन्छ र तपाईँहरूले? त्यो पनि बुझ्नु होला एकचोटि अरूलाई भन्नुभन्दा अगाडि। मलाई चाहिँ कति रोएको कति रोएको भन्नुभएको छ, जतिले भन्नुभएको छ तपाईँहरूलाई चाहिँ कहिले त्यसरी रुने दिन नआओस् भन्छु।
भोजराज थापाले धेरै नवप्रतिभाहरूलाई सङ्गीत बजारमा ल्याएका छन् र धेरैले अहिले सङ्गीत बजारमा तहल्का मचाइरहेका छन्। यति मात्रै होइन, भोजराजले विभिन्न ग्रामीण क्षेत्रमा गएर विभिन्न गरिब दुखीहरूलाई सहयोग पनि गर्दै आइरहेका छन्। केही व्यक्तिहरूले भने भोजराजको निकै आलोचना र नेगेटिभ कमेन्ट गर्दै आइरहेका छन्।
अनि अर्को कुरा ब्याड टचिङ भनेर अथवा अनेक कुराहरू होइन, ए भोजराजले यसरी छोयो उसरी छोयो, त्यो जतिले भन्नुभएको छ नि रेखाको पिर गरेर होइन, एउटा चेलीलाई यस्तो गर्यो भनेर भन्नुभएको होला नि त होइन। तर अहिले त्यो भनिरहँदा नि साँच्चीकै तपाईँले भनेको कुराले चाहिँ अहिले रेखाको मन दुखिरहेछ कि। साँझ पनि उनले खालि दादा हेर्नु त मेरो कारण तपाईँलाई यस्तो भयो होइन, हामी सबै पारिवारिक रूपमा होइन सबै हुन्छौँ नि त होइन, मेरो बुढी होइन अनि ऊ होइन, हामी साँझसम्म खाना खाने बेला होइन बस्ने बेला यो हिजो भएको कुरा के होइन।
हो नि, कुरा गर्छ
अब यस्तो अनेक कुराहरू गर्ने अनेक अहिले रेखा मेरै म हामीसँगै बस्नु भएको छ होइन, हामी बस्ने घरमै हुनुहुन्छ होइन रेखा।
हजुर
अनि अब मान्छेहरूले त्यही कुराहरूलाई पनि नराम्रो रूपमा लिन्छन् होला। अब मैले के रेखालाई तिमी होटलमा बस म घरमा गएर बस्छु भनेर भन्ने त, म एक्लै त छैन नि त घरमा, मेरो परिवार छ त, मेरो श्रीमती छ। अनि रेखा फेरि यहाँ एक्लै पनि आएको छैन, आफ्नो साथीसँग आएको छिन् होइन।
हो त, आफ्नो परिवारसँग आएको छ।
र दर्शक श्रोताले हेर्न चाहेको गीत, रुचाउने गीत गाइदिनुहोस्।
हजुर हुन्छ। मैले त्यति बेला रुँदै गएको थिएँ नि पोहोर साल खुसी फाट्दा, त्यसमा धेरैले टिकटक बनाइदिनु भएको थियो, लिपसिङ गर्नुभएको थियो, त्यही गाउँछु है। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसैलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा। यति नै।
भोजराज सर के छ अब काठमाडौँ राख्ने कि बहिनीलाई के छ अब बिग्रियो अथवा केही भयो भनिदिनेहरू पनि धेरै हुन्छन्।
यहाँ त अचम्म छ कि आज एउटा पोस्ट देखाएको थिएँ होइन, एकजना व्यक्तिको होइन, अब नाम नभनौँ होइन, दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ होइन, सिमरन बहिनीसँग पनि सम्बन्ध बिग्रिसक्यो भोजराज थापाको भनेर त्यहाँ फेसबुकमा आएको थियो कि।
नाम नभन्नु।
अनि भोजराज थापाले ल्याएका सिमरन बाहेक अर्को को देख्नुहुन्छ अनि कसको चाहिँ चर्चामा आयो, अनि त्यसपछि सिमरनसँग पनि सम्बन्ध बिग्रिसक्यो अरे। ओहो, उहाँलाई थाहा भइसक्यो है कोसँग के भइसक्यो होइन। हिजो भर्खरै कुरा भएको छ, रेखा बहिनीलाई शुभकामना दिएकी छन् उनले होइन। अनि कसरी सम्बन्ध बिग्रियो होइन, सम्बन्ध कोसँग बिग्रिएको छ र सम्बन्ध?